दाङको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले हरेक नागरिकलाई शुद्ध खानेपानी उपलब्ध गराउनु राज्यको मात्र दायित्व नभई सम्पूर्णको साझा दायित्व भएको बताउनु भएको छ। संविधानले नै नागरिकलाई आधारभूत सेवाका रूपमा स्वच्छ खानेपानीको अधिकार सुनिश्चित गरेको उल्लेख गर्दै उहाँले यसको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तहदेखि संघीय सरकारसम्म समन्वय अपरिहार्य रहेको स्पष्ट पार्नुभयो।
खानेपानी सित्तैमा पाउने कुरालाई पनि आज नागरिकले पैसा तिर्नु परेको छ। म त यहाँहरूलाई भन्न चाहन्छु, यहाँका सबै खानेपानी उपभोक्ता समिति, तपाईहरूको चाहिँ सञ्जाल जुन छ, यो सञ्जाललाई यहाँहरूले मर्ज गरेर अथवा चाहिँ राम्रो कामको लागि सबै एकताबद्ध भएर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारमा यहाँहरू मार्फत पहल गरौँ।
कार्यक्रममा बोल्दै खानेपानी महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष प्रदीप गौतमले पछिल्लो समय खानेपानीको मुहान संरक्षण चुनौतीपूर्ण बन्दै गएको बताउनुभयो। उहाँले प्राकृतिक स्रोतहरूको अनियन्त्रित दोहन, नदी नाला उत्खनन तथा वन विनाशका कारण पानीका स्रोतहरू सङ्कटमा पर्दै गएको उल्लेख गर्दै त्यसतर्फ सबैको ध्यान जान आवश्यक रहेको बताउनुभयो।
यो खानेपानी आफैमा चुनौतीपूर्ण छ। यो खानेपानी 29 दिनसम्म आयो भने एक दिन नआउँदा उपभोक्ताहरूले पानी किन आएन भनेर प्रश्न गर्ने ठाउँमा हामी उभिएका छौँ। यो त्यति सजिलो यात्रा छैन जहाँ उपभोक्तालाई दिनदिनै पानी गाग्रोमा भर्नुपर्छ, चाहे त्यो वृद्ध होस्, चाहे वयस्क होस्, चाहे त्यो युवा होस्, चाहे बालक होस्, पानी पानी जीवन हो। त्यसैले जीवन जीवन पानी पानी जीवनसँग गाँसिएको छ। मानव जीवनमा 70-80% चाहिँ पानीले जीवन बनेको छ। त्यसकारणले खानेपानी अत्यन्त चुनौती छ। देख्दा सजिलो छ आफैमा, तर त्यत्तिकै चुनौतीपूर्ण छ।
समितिका अध्यक्ष उमाकान्त अधिकारी बसन्तको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको थियो। सो अवसरमा राप्ती गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष वीरबहादुर चौधरी, राष्ट्रिय स्वतन्त्र पार्टी राप्ती गाउँपालिका सभापति द्रोणबहादुर जीसी, मौरीघाट बजार व्यवस्थापन समितिका अध्यक्ष बेगम बहादुर बस्नेत, प्रगतिनगर सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष तीर्थराज गेवाली र सिमलखुट्टी टोल विकास संस्थाका अध्यक्ष शरद गिरी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। समितिका सदस्य उमा चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन समितिका सचिव जीवराज ओलीले गर्नुभएको थियो। यसैबीच शनिबार नै सम्पन्न प्रथम अधिवेशनले शरद गिरीको अध्यक्षतामा 9 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मत चयन गरेको छ। उपाध्यक्षमा सरस्वती आचार्य, सचिवमा गोविन्द केसी, कोषाध्यक्षमा कृष्ण कार्की चयन हुनुभएको छ भने सदस्यहरूमा तेजबहादुर रावत, नेत्र भण्डारी, तिलक बहादुर केसी, बालिका महरा र कविता पोखरेल रहनु भएको छ। यस्तै लेखा समिति संयोजकमा रामबहादुर केसी चयन हुनुभएको छ। नवनिर्वाचित अध्यक्ष शरद गिरीले आफूहरूलाई दिएको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्ने प्रतिबद्धता जनाउँदै सुन्दरपुर क्षेत्रमा शुद्ध र नियमित खानेपानी आपूर्ति सुनिश्चित गर्न योजनाबद्ध रूपमा अघि बढ्ने बताउनुभयो। उहाँले उपभोक्ताको विश्वासलाई केन्द्रमा राखेर पारदर्शी र उत्तरदायी ढङ्गले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।